Welcome back guys, फेरि पनि आजको मेरो भ्लगमा तपाईँलाई स्वागत छ। र म आज चाहिँ आइसकेको छु झापाको जमुनखाडीमा। र यो जमुनखाडीमा चाहिँ स्पेसली अब के के पाउँछ, सो अन्तिमसम्म हेर्नु होला। र म भिजिट गर्दैछु जमुनखाडी। यो चाहिँ गेट भयो है। यस्तो घाम छ, टङ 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 टलापुर घाम छ। राम्रै छ यहाँको भ्यू चाहिँ है। र यताबाट जाँदाखेरि चाहिँ वाउ असम ब्युटिफुल। अनि यहाँ चाहिँ साइडमा चाहिँ यस्तो दामी रहेछ, पहिला आउँदा त यस्तो बनाएको थिएन। तर स्पेसली यहाँ चाहिँ अब पशु पक्षी जनावरहरू के के छ let's see. यहाँ चाहिँ यो वेमा चाहिँ यस्तो दामी बनाएको रहेछ अहिले चाहिँ, असम राम्रो लाग्यो। तर घाम चाहिँ अहिले यहाँ टक्क रोडमा अन्डा राख्यो भने चाहिँ चल्ला निकालेर कुद्ने टाइपको छ। सो यताबाट नजाउँ, स्पेसली यता चाहिँ चिल्ड्रेन पार्क रहेछ। अब म अलिक हतार हतार हिँडिरहेको छु। र अब कताबाट भन्दाखेरि चाहिँ आइडिया मलाई थाहा भएन। Let's see, जहाँसम्म लाग्छ यो साइडतिर होला, यो साइडबाट चाहिँ। तर म फुल भिडियो तपाईँहरूलाई देखाउँछु, लास्टसम्म हेर्नु होला। ओ my gosh, के यस्तो गर्मी यार, आमामामामामामामामा, ओ my gosh. र यहाँ चाहिँ सो ब्युटिफुल, यो चाहिँ सायद फोटोसोटो खिच्नलाई काम लाग्छ होला। अनि यसरी घाममा हिँडियो भने त के के छ यहाँभित्र चाहिँ, के यो पार्क नै होला जस्तो लाग्यो मलाई चाहिँ। असम, यत्तिको शीतल चाहिँ हुनुपर्ने। तर यहाँबाट गएर कता निस्किने भन्ने कुरा पो म कन्फ्युज भएँ त। स्पेसली यहाँ कताबाट निस्केर कता, यो के हो, यो त के हो यस्तो? ओहो, एक्सक्युज मी, यो गाई यहीँकै हो है? यसको त कतिवटा खुट्टा?
पाँचवटा छ, त्यो एउटा एक्स्ट्रा निक्लेको छ, बिचरा अपाङ्ग, त्यही भएर सानोदेखि पालेको।
ए है, ल यहाँ त नौलो चिज पो देखियो त। ओहो हो हो, पाँचवटा खुट्टा, ल पाँचवटा खुट्टा भएको गाई पो भेट्यो त गाई। ओहो, हिँड्दो रहेछ त पुरै फेरि मजासँगले ल है। ओ my gosh guys, ल यहाँ जमुनखाडीमा चाहिँ पाँचवटा खुट्टा भएको गाई भेटियो है। सो यो दुईटा दुईटा पाँचवटा, यसले हान्दैन होला नि हान्न त। ओहो हो हो, पाँचवटा खुट्टा भएको गाई। दाइ यो ब्याउँछ? ब्याउँदैन है। पाँचवटा खुट्टा भएको गाई। र पाँचवटा खुट्टा चाहिँ कसरी भयो भन्नुहुन्छ भने यहाँ यसको खुट्टा चाहिँ म देखाउँ। ल यो चाहिँ एउटा खुट्टा भयो। ओहो, लु हेरौँ न गाई चाहिँ, पाँचवटा खुट्टा भएको गाई पनि भेट्यो। पसिनै पसिना भइसक्यो म चाहिँ। दाइ यहाँको जनावरहरू चाहिँ कताबाट जाने हामी? हजुर यताबाट गएर मेरो भ्लगमा हाई भनिदिनुहोस् न त दाइ। लिम्बू जस्तो लाग्यो राई हो।
राई हो,
सेवा दाइ के राई पढ्नुभयो?
बान्ता हो।
ए देमसा र बुबु। नमस्ते हजुर। हजुर चाहिँ यताकै?
हामी
ए सुरुङ्गाबाट। सो आज चाहिँ म स्पेसली यहाँ भ्लग सानो बनाउँदै बनाउँदै आएको थिएँ कि, अनि जमुनखाडीमा चाहिँ यसो एक्सप्लोर गरौँ के के छ भन्ने चिज सो देखाउँ भनेर नि। म त्यसो भए यताबाट जानु पऱ्यो है,
हुन्छ, यो घरमा चित्त त्यही ट्र्याकबाट जानु नि, झोलुङ पुलबाट आउनु न।
सट्टै यता होइन?
हजुर, यस्तो आउनु सकिन्छ।
ओके ल, thank you बाबु।
हुन्छ।
सो गाइज तपाईँलाई पाँचवटा खुट्टा भएको गाई पनि देखाइहालेँ। अब म यहाँको स्पेसल जनावरहरू चाहिँ के के छ देखाउँछु। एकदम गर्मी भयो मलाई चाहिँ, तर एकदम यहाँ के भन्छ अब घाम अब यस्तै छ, गर्मीको सिजनमा गर्मी नभएर नि के हुन्छ र होइन, यही नै हो। तप्प तप्प पसिना चुहिरहेछ मेरो त, के भयो यस्तो। र यो साइडबाट हामी जान्छौँ। सो यहाँ चाहिँ के छ, यो पार्क भइहाल्यो। यो पार्क भनेपछि जमुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र भनेर तपाईँले गेट देखिसक्नुभयो है। यता ताल भइहाल्यो। सो बस्न सकिँदैन होला यहाँ त। अथा अथा नबसौँ यार, नबसौँ यहाँ। गर्मी हाय रे, मेरो ब्याट्रीले कतिसम्म भ्याउँछ। ब्याट्री नि थोरै छ, कम कम छ। ओहो, एउटा चिज त झनै छुट्याएछु यहाँ। आहा, यो चाहिँ राम्रो रहेछ है। आहा, यहाँ चाहिँ मचिएन कि गाई, तर जे होस् राम्रो रहेछ यो। लागे लागे म यता के के जनावरहरू छन्। यो चाहिँ नाउ डुङ्गा भइहाल्यो, यहाँ त केही छैन रहेछ। यता लागेँ म गाइज यो साइडतिर। म यहाँ आइपुगेपछि के देखेँ, हे वाह, हे कम के हो यो? आइज ल, हेलो ल आइज, हे हे चितुवा, कम अन, हे पानी खाइरहेको छ यसले, पानी खाइरहेको छ। आइज आइज ल, कम अन, हे हे चितुवा, ओ वाउ, पस पस, ओ वाउ वाह, ओ my God, वाह, बबाल बबाल, ओ my God, ओहो हो हो, ओ वाह, अरे वाह, चल गए रे बाबा, बाबा। भाइ यो चितुवा होइन? अरू अरू कता छन् जनावरहरू? अब यही साइडबाट जानु पर्यो म। ओके, सो चितुवा त हामी हेरिसक्यौँ होइन, हेरिहाल्यौँ चितुवा त हेरिहाल्यौँ। सो यहाँ पर जमुनखाडी लेखिरहेछ, I love जमुनखाडी। कस्तो खतरा सुत्दियो यार यो त। ल यसलाई नचलाउँ अब, let's go, हामी उता फेरि अर्को साइडतिर जाउँ। आमामा, तर पसिनाले चाहिँ नि व्यापक भिजा। अब एउटा पानी चाहिँ लिएर आउनु पर्ने थिएछ मैले, तर यहाँ कस्तो शीतल शीतल टाइपको रहेछ। यो चाहिँ पार्टी भइहाल्यो। हो वाह। र अर्को कुरा यो रह्यो ताल, यता गएर जाँदैछौँ र चिडिया घर जाने बाटो यता भनेर। औ के खचेर उड्यो यहाँनिर भनेर चाहिँ चिडिया घर जाने बाटो भनेर। सो यहाँदेखि यता लागौँ। यता चाहिँ पुरा पिकनिक स्पोट रहेछ, हिँड्नै नसकिने, बहुत गर्मी। हाय रे। आन्टीको चाहिँ के छ अरे स्पेसल?
काँक्रा पानी।
काँक्रा पानी।
हजुर।
काँक्रा चाहिँ कसरी हो?
20 रुपियाँ चिरा।
हँ?
20 रुपियाँ।
एक चिडाको?
हजुर।
अर्को त्यो हरियो चाहिँ काट्नु त, त्यो लामो चाहिँ काट्नुहुन्छ भने खान्छु। अर्को अर्को त्यो ठुलो हो, त्यसै मिठो छ जस्तो छ। ल यहाँ भ्लगमा नि मजासँगले काट्नुहोस् त, ट्वाक्क लाएर। त्यो पिनको चाहिँ यो चाहिँ काट्नु स्वाट्टै ठाडो पाराले खाइदिउँ। अचार छ?
बिरे नुन।
छ, यसमा दिएको छ।
वाह, आन्टीले झनै बोतलै हानिदिनु भयो। सट्ट पारेर आन्टीले यहाँ चिर्दै हुनुहुन्छ। आहा, ल आन्टीको हजुरको नाम? हजुर आन्टी?
मेरो नाम दिपा।
दिपा। ओके। पर्सन निस्क्यो।
पानी पनि खानुहुन्छ भाइ?
हजुर।
पानी, चिसो पानी पनि छ।
मिठो। ओके, बहुत गर्मी बाबै, यस्तो गर्मी छ कुरा नगरौँ। अब हरियो काँक्रा पनि खाइयो हो, ब्युटिफुल भ्यू आसम। हामी यसो सट्ट लाएर चाहिँ म तपाईँहरूलाई अब चिडियाखानामा के के छ भन्ने चिजहरू देखाउँछु। सो यस्तो दामी वेदर, तर के भन्ने बहुत गर्मी, घाम टङ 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 लागिरहेछ। यस्तै हो, हरियो काँक्रा खाइसक्यो। यो चाहिँ काठको पुल रहेछ। सो यहाँनिर यो चाहिँ ताल भइहाल्यो, यता चाहिँ चिडियाखाना, र म आएको यताबाट चिडियाखाना जाँदैछु। चिडियाखानामा चाहिँ के के छ त यहाँको? बहुत गर्मी यार। ए यहाँ त एउटा बसिरहेको छ। हेलो जमान भाइ, जम्नै हान्दैन रहेछ यार। सोचेँ त हो, कता हो मेरो, हेर्नुहोस् त के के छ यहाँ भन्नुहोस् त। हजुर, भालु, हिमाली गिद्ध। यो चाहिँ तपाईँहरूसँग मल्टिप्लग चार्जर छैन होला यहाँ? भ्लग बनाउन आएको, भिडियो देखाउँ भनेर। ल ओ my God, danger रहेछ त्यो त। ए उड, माथितिर पनि रहेछ त लन्ठो चढ्दै। त बाहिरै हो, बाहिरको माथिल्लो चाहिँ साथी लिन आएछ। ल यो चाहिँ अब देखाइहालेँ मैले, अब ढिलो नगरिकन जाउँ। यो लाइन चाहिँ के छ भनेर म तपाईँलाई देखाइहालौँ। ढेँडो, ए ढेँडो भन्छ नि गाउँघरमा। यता ढेँडो रहेछ, यता के छ? ए यो खरायोहरू रहेछ। हेलो, बहुत गर्मी। यहाँ के छ स्पेसल? Hello monkey. ए यहाँ त केही छैन छ खासै, यता केही पनि छैन रहेछ हो। यो भन्दा हो कालो भालु, ब्ल्याक बियर। खोइ त, हेलो बियर त केही देखिँदैन रहेछ। हे उता न पल्टेर बसिरहेको रहेछ यो त। हेलो उठ, उठ्दैन यार। यो केटा हो कि केटी हो? मस्त सुतिरहेछ अब। हेलो, मस्त सुतिरहेछ अब, के गर्ने होला। हेलो, यस्तो मस्त सुतिरहेछ। यो चाहिँ राम्रोसँग देखिएन भन्ने कुरा जानकारी गराइहालौँ। बहुत गर्मी, ओभर गर्मी।
अब यहाँको स्पेसल हरिन छ भन्ने कुरा सुन्यो। हरिन चाहिँ म मासतिरबाट देखाउँछु है। तर वेदर गर्मी हुने सिजन नै हो गाइस है। भने जस्तो चाहिँ मैले पाइनँ। हरिन चाहिँ यसो यो यतातिर रहेछ। अहिले पहिला उता थियो, अहिले यता सारेछ। के साह्रो रहेछ। हरिनको जमात चाहिँ यहाँभित्र रहेछ। निकै ठुलो होल पो छ कि क्या हो। ल हरिन आइज ल। मृग र हरिन चाहिँ सँगै नै रहेछ। आइज ल, आइज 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 ल। सर्प त छैन होला नि यता, स्नेकले जानु नि। अब यिनीहरू सबै भागिहाल्दो रहेछ, के हेर्नु। आइज ल आइज। मृग त खतरा हान। आइज आइज आइज। लाग्यो त हरिणको बथान त। माथि चाहिँ मृग पनि रहेछ। ऊ यहाँनिर सुतिरहेको हो कि क्या? आइज आइज। ऊ पर बस्यो एउटा मृग। आइज। अब स्पेसल हेरौँ भनेर आएको, तिमीहरू सबै भाग्छ त, म कसरी तिमीहरूलाई यहाँ भिडियोमा देखाउँ त भन त साथी हो। आऊ आऊ। सब अहिलेको एउटा मृग चाहिँ कहाँ भयो? ऊ यहाँ यहाँ आइज, आउँदो रहेछ त्यो मृग। आइज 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 ल आइज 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 ने आइज आइज आइज। खुट्टा पछाडि आइज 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 ल आइज आइज ने आइज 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 आइज। कता गयो? आइज ल आइज आइज ने आइज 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 आइज। ऊ माथि एउटा पनि आयो। कतिवटा मृग छ यहाँ? दुई तिनवटा मृग रहेछ, सबै हरिण रहेछ। कता कता गयो खै, सबै भागे जस्तो छ। आइज। यही हेरेर शीतल हावै आएन कि। यिनीहरूसँग फोटो खिच्न पाए पो कस्तो आनन्द हुन्थ्यो होला है, टक्क लाएर। केही छैन रहेछ। मृग अनि हरिण भालु देख्यो। अब यसो बाहिरतिर let's see हेरौँ, बाहिरतिर एक दुईवटा चिजहरू भिजिट गरौँ, त्यस पछाडि चाहिँ लागौँ। यहाँको अब के भन्छ, यहाँको झोलुङ्गे पुल चाहिँ टिकटकतिर भाइरलै भएको हो, प्रायः देखिरहेको हुन्छु।
हुन्छ बेलुकी पख 4-5 बजे हो घुम्ने सिजन भनेको चाहिँ, अब टाइम भनेको चाहिँ गर्मीको सिजनमा। तर मेरो चाहिँ अलिकति समय हुँदाखेरि आइहालेको चाँडै, त्यही भएको कारणले पनि अलिकति गर्मी जस्तो भयो हो। अब 12-1 बजे 2 बजेको घाममा त सकिँदैन नि, कस्तो खतरा। अबे म तपाईँहरूलाई पुलतिर लैजान्छु। एउटा झोलुङ्गे पुल छ अनि हामी निस्किन्छ। कस्तो शीतल हावा चलाएको, वा शीतल हावा चलायो माथिहरू न, रुखको उयोहरू। Awesome, beautiful view. सरर चिसो हावा है। आहा, अब झोलुङ्गे पुल निस्किने, अनि त्यो पछाडि चाहिँ सो फाइनली आउट निस्किन्छ है। र मलाई जहाँसम्म लाग्छ स्कुल त्यो झोलुङ्गे पुल चाहिँ यो साइडतिर होला। I love जमुनखाडी चाहिँ भर्खर बनाउँदैछ यहाँ रहेछ। अब यतातिर चाहिँ भर्खर ट्राई गर्दै हुनुहुन्छ। यो चाहिँ सानो वेभ हो है, त्यो एउटा जिराफ। I love जमुनखाडी। यो चाहिँ भर्खर स्टार्टिङ रहेछ। त्यतातिर सायद पछि अब यसो पिच गर्ने होला होइन। बोर्डहरू रहेछ अहिले चाहिँ, ठिकै रहेछ यो। ल यहाँ चाहिँ दुईवटा जिराफ टक्कसँगले, यस्तो अग्लो। अहिले बफ्रेर यो चाहिँ झोलुङ्गे पुल हो। यहाँ चाहिँ शीतल रहेछ नि त। आहा, हो ताल कस्तो राम्रो। सो गाइज यस्तो दामी लाग्यो यहाँ। सो शीतल अहिले चाहिँ गर्मी हुँदैछ अहिले चाहिँ। दुईजना क्लासमेट हो
हो।
भनेपछि तिमीले मलाई चिनेनौ?
हजुर चिने।
हँ, मैले चिनिसकेँ, यिनी दुईजनालाई चिनेन रहेछ यार। नाम के अरे? चिनेन दुईजनाले मलाई? अझै चिनेनौ? ल ठ्याक्कै चिन्यौ भन्छ म तिमी दुईजनालाई दुई दुईवटा आइसक्रिम खुवाउँछु, अनि के खान्छौ म फ्री खुवाइदिन्छु। यिनीहरूले चिनेर रहेछ, मैले चिनिदिइसकेँ
त ब्लगर हो भनेर थाहा भयो।
होइन। त्यसरी नै अलिक अँध्यारो आयो नि देख्यो।
के होला नि?
अनि जानुकालाई चिन्छौ?
कति क्लास?
तिमीले क्लासमेट चिन्दैन जानुकालाई?
जानुका।
घरमा चाहिँ जानुका भनेर बोलाउँछ।
कुन स्कुल
जानवी।
जानाबी कि जानुका भन्ने?
गजुरेल।
हो? ए
म त भनेर कहाँ त्यसो त थाहा भइहाल्छ नि तिमीलाई नि।
कति कुन स्कुल हो?
अनि तिमीले खुब जिस्काउँछ अरे त, अनि
आम्मा
खुब जिस्काउँछ अरे त तिमीले। अनि तिम्रो गर्लफ्रेन्डको नाम के हो भन त? गर्लफ्रेन्डको नाम भन न, के हो
के भन्नु त्यही
भयो पो भन्नु नि।
गर्लफ्रेन्डको नाम भन न, भन न। कहाँ यो दुई भाइले यार गर्लफ्रेन्डको नामै भन्दैन रहेछ, भन त।
छँदै छैन तपाईँ त यस्तो।
तिमीहरूलाई पैसा लियो?
कहाँ लिन्छौ?
लिएन? आमा हो, यो चाहिँ जमुनखाडीको झुलुङ्गे पुल। आमामामामामा, तर यहाँ माथि त शीतल भएको बेलामा बसेर खाना चाहिँ एकदम दामी हुन्छ होला है। ओइ नजाने, आऊ आऊ न, ए बिस्तारै। आमामा यहाँ यिनीहरू त स्पिड आउँदो रहेछ नि त अनि, आइट स्पिड आउँदो रहेछ। यिनीहरूले त घुम्यो भन्दा डुबाउने रहेछ नि। औ जस मजा आयो। किन छाता उल्टो यार यहाँ?
सबै छाता उल्टो छ त।
डिजाइन डिजाइन यो त लास्ट पुरानो हुन्छ।
हो, कति भयो यहाँ यो खोलेको जमुनखाडी एयरलाइन? लु जाउँ उतै, हामी जाउँ हङकङ पुगेर आउँ। अब हङकङ आऊ त, जाउँ। जाने खोइ त, त्यहाँ पस्ने ठाउँ छैन क्या
ए उताबाट जानु, उताबाट छिर्छ, केही छैन।
यहाँभित्र पस्नलाई?
म उताबाट खोलिसक्यो अहिले, अहिले पैसा लाग्दैन।
कहाँ
उताबाट जाँदा होइन,
अब के गर्ने यार, तिमीलाई म हङकङ लगेर ल्याउँथेँ नि।
हङकङ किन
जाँदैन हङकङ, जान मन छैन ऊ त्यहाँ उडेर म पाइलट बनिहाल्थेँ। तिमीले खलासी, ए खलासी त हुँदैन है, एयर होस्टेस।
एयर होस्टेस यो हुन्छ, यो हुन्छ एयर होस्टेस।
को कुन चाहिँ हुन्छ कहाँ? अनि त्यहाँ भएको पेसेन्जरहरूलाई सिधै अनि आँखा लगाइहाल्छ नि यसले त, फेरि त्यसलाई राख्नु हुँदैन। पैसा उठाउनेमा चाहिँ तिमी ल टिकट।
म त खलासी नै बनाइदिनु हो त्यही।
होइन खलासी होइन कहाँ बे, यो सफा गर्दैछ, पैसा लिन्छ यहाँभित्र पसेको।
छिर्दिनु पर्छ, केही छैन, छिर्दिनु पर्छ। ए लिँदैन।
यो सफा गर्नुभएको हो? ओहो ल, मसँग पानी चिसो भयो भने त तपाईँहरूलाई दिन्थेँ है, र राम्रो काम गर्दै हुनुहुँदो रहेछ, धन्यवाद। सफा गर्नु राम्रो हो। कहाँबाट मलाई लाने तिमीलाई भल छिटो। अरे किधर लगा है ए दोनों मिलके मुझे घुमा लो हो। जाउँ न पर, हामी हङकङ चाहिँ पुगेर।
हङकङ कहाँ पुग्नु?
ऊ पर ऊ पर हाम्रो एक करोड त्यहाँ छिर्ने पैसा लिन्छ क्या?
यताबाट आउनु न।
हङकङ पुगेर आउँ ल। त पैसा लिन्छ जस्तो छ। छैन है खोलेको,
ऊ त्यहाँ, ऊ त्यहाँ माथि
खोलेको छैन हौ,
ऊ देखिन, ऊ त्यहाँ,
छैन क्या खोलेको?
ऊ त्यहाँ हो, यहाँ माथि चढ्ने, यहाँ जानु गइसक्नु भयो।
कहाँ माथि? ए ल, मैले चाहिँ दुईजनाले आज घुमाउने भए, तर गर्लफ्रेन्डको नामै भन्दैन कि यिनी दुईजनाले यार।
घुमाएको दाम, घुमाएको फेरि अलिकति पैसा लाग्छ।
कस्तो गर्लफ्रेन्डको नाम भन नि त। अनि जानवीलाई खुब जिस्काउँछ अरे तिमीले क्लासमा।
छँदै छैन त। जान्वी, म को जान्वी?
पख न, म तिमीलाई कारबाही हान्छु।
म तिनीहरूको क्लासमा होइन हौ। म चिन्दा त चिन्दिनँ, त्यही चाहिँ
चिन्दैन? जानवी मेरो भतिजी हो नि, तिमीले किन आँखा लाउँछ? स्कुलमा राम्रो पढ्दैन, मेरो भतिजीलाई मात्रै हेर्दो रहेछ चिन्दैन। लु छिटो हिँड न, अनि मलाई लाने होइन माथि। तर गाई चाहिँ यस्तो घाममा हिँड्यो भने चाहिँ भस्मैको ठुटो चाहिँ 2 दिनमा म हुन्छु है। होइन अघिको हङकङ जाने भने होइन हामी त खास त कहाँ लग्यो तिमीले
नेपालको हङकङ भयो।
त्यो अघिको? अनि प्लेनमा अनि म पाइलट बन्छु, ऊ एयर होस्टेस, अनि तिमी पैसा उठाउने टिकट।
अनि त्यहाँभित्र छिर्ने अस्ति त मलाई छिराइदिएको थियो एक्लै आउँदा।
आमा लु, हामी चाहिँ अहिले जमुनखाडीको सगरमाथा जाँदैछौँ। अब माथि माथि सूर्य छ, सूर्यलाई भेट्न जाँदैछौँ। ल यहाँ साँच्चीकै दामी रहेछ। ओहो वाह वाह, आहा, यहाँ माथि पनि पस्न पाइन्छ?
पाइन्छ। मजाले
ल छाता त चोरी हुँदैन होला नि।
हुँदैन यहाँ आउँदै डराउँछ आधी भन्दा त, किनभने नेपाल हो कि यो अलिकति।
ल ल ल ल,
भाँचिने अवस्थामा छ यो चाहिँ।
ए हो, ए भाँचेर फेरि हामी जाँदैनौँ।
के छैन, छाम्छ छाम्छ। यहाँ अलिकति सिसा चाहिँ छ कि।
के छ?
अँ
सिसा छ? अब यो कसले फुटायो सिसा है?
यो खै कसले उडायो?
ए त्यो बत्तीको लाइटको रहेछ। अब ल सो हामी तिनजना चाहिँ फाइनल यहाँ हेर नि त।
हामी यहाँबाट भ्यू देख्नु। अहिले त सबै डुबाउनु हुन्छ हौ।
ल यो चाहिँ तलको भ्यू, जमुनखाडी यो साइड, यो सबै। अब हङकङ जाउँ भनेको यिनीहरूले नलाने भयो यार मलाई। ल यो साइड चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो। अब यहाँ साँच्चीकै लड्दैन यो, कति मिठो हावा आउँदैछ नि त। आहा, खोइ त यहाँ पसल छैन?
पसल छैन,
यहाँ पसल भने त यहाँ फुटी खाँदै बस्नुहुन्थ्यो नि त, चिसो जुस खाँदै नि।
हुँदैन।
मजा लाग्यो गाइज। यही हो पूर्वको वरिपरि आसपासमा हुनुहुन्छ भने चाहिँ अफकोर्स जमुनखाडी आउनु होला। अब यहाँ घुम्नु होला। अब लगभग हामी कता यतैबाट त निस्किने होला नि है? हो, कताबाट?
उता निस्किनु
ए उताबाट। अब यहाँको के छ मेन कुरा त्यही हो, भालु रहेछ। भालु त कहाँ म जस्तै अल्छी रहेछ यार, सुतेको सुतेकै उठ्दै उठ्दैन, उठ्न भने उठ्दै उठ्दैन। एउटा फेरि ढेँडो रहेछ पुरा माथि जालीमा यस्तो पक्रिरहेको थिएँ यार। अनि त्यही हो, यहाँ भनेको चाहिँ अब शीतल शीतल। सबैजना आउनु होला, यसो घुम्नु होला, देखाइदिएँ। गर्मी चाहिँ बहुत गर्मी। खोइ तिमीहरूले जाउँ भनेको त्यहाँ प्लेनमा चढ्न, हङकङ पुगेर आउँ भनेको
झन् पैसा लाग्छ।
पैसा। अनि अघि नै फ्रीमा पैसा पर्दैन भनेर तिमीले लिएर आएको होइन हो?
अस्ति त मलाई छिराइदिएको थियो क्या, अस्ति एक्लै आउँछ
आज मलाई पनि खोइ छिराउँछ भनेको छिराएनौ तिमीले।
आज त
अब चिसो पानी खाइदिउँ, जाउँ झरौँ अब।
अलिकति
आमा त यहाँ ओर्लिँदा चाहिँ अलिकति होस गर्नुपर्ने रहेछ है। गाह्रो छ यहाँ, गाह्रो छ। यही हो अब जमुनखाडी भन्ने होइन।
छाता चाहिँ।
फाइनली गाइस घुमिसक्यो जमुनखाडी। र जमुनखाडीमा चाहिँ स्पेसल के के छ भन्दाखेरि खाडी नै खाडी। र यहाँ दुईजना भाइहरू नै भेटेँ, यसो हामी एकछिन घुम्यौँ। अब चाहिँ हामी निस्क्यौँ। यस्तो गर्मी छ है, पसिना। र स्पेसल चाहिँ यहाँ अब साँझ पखाउनु भयो भने चाहिँ राम्रो हुन्छ। 4 5 6 शीतल यति पछि चाहिँ। Thanks for watching. यही नै हो, थोरै भए पनि यसो नयाँ अपडेट दिउँ भनेर मात्रै। र यो चाहिँ नयाँ गेट,
उताबाट जाने।
यही हो गाइज। ल ओ thanks for watching. सबैजनाले लाइक चाहिँ गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला गाइज। जमुनखाडी, बाई बाई।